अनि चाहेको खण्डमा त उलट पुलट नै हुन्छ नि, एउटा व्यक्तिले गर्न खोज्यो भने चाह्यो भने के हुँदैन र, होइन?
लामा गुम्बामा बसेर चाहिँ पूजाआजा गर्नुपर्ने मान्छे होइन, तपाईँ चाहिँ त्यो आफ्नो धार्मिक दैनिक कार्यहरू गर्नुपर्ने मान्छे, यसरी जङ्गलमा आएर झाडीमा तपाईँ सँगसँगै साना साना युवा भाइ बहिनीहरू जति नै बल प्रयोग गरेर खट्नु भएको दृश्यहरू मैले देखेँ।
हजुर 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 हो हजुर हजुर हजुर। त्यो किन हजुर, त्यो किनभने अब सबै मिलेर देश बनाउनु पर्छ।
केले प्रेरणा दिन्छ यो कुरा?
उनीहरूले त्यहाँनिर जो कुनै पनि कामहरूमा।
त्यहाँ नागरिक फर्स्ट हो नि त, त्यहाँ चाहिँ नागरिक फर्स्ट, यहाँ नेता फर्स्ट।
हजुर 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 हजुर
नेपालमा चाहिँ नेता पहिला, कोरियामा चाहिँ जनता पहिला, जनता पहिला।
यस यस हजुर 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 जनता हो।
पार्टी भन्दा भइगयो नि।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ हर्क सम्पर्क रेभोल्युसन काठमाडौँ टिमका सदस्य हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर बहस गर्न गइरहेको छौँ। नमस्कार सर।
नमस्ते।
है, अब आज त तपाईँको चाहिँ करिब करिब 400-500 जना श्रमदाताहरू थियो होइन?
500 अलिक थिएन, लगभग 380-90 जना थियो। 80सम्म त गने हो मैले होइन, नम्बरिङ टिप्या हो, लगभग 400को हाराहारीमा थियो।
हो, धेरै मान्छे छन् है।
एकदम एकदम थियो।
अब श्रम संस्कृति पार्टी त पूर्वबाट फैलियो भन्ने कुरा आएको छ, सबैतिर चाहिँ अब आयो भन्ने कुरा गरेको छ।
हजुर।
दुई तिहाई अब चाहिँ मत हामी जित्छौँ, दुई तिहाई हामी ल्याउँछौँ भन्ने कुरो गरेको छ। पक्का पक्कै के हो तपाईँहरूको अनुमानमा?
त्यसरी त भन्न मिल्दैन कसले त्यसो भन्यो होइन, तर यो चुनाव भनेको चिज होइन, भोट गर्ने बेलासम्म धरी थाहा हुँदैन क्या होइन।
हो
दुई तिहाई त कहाँको धेरैको ऊ कुरा भयो, हामी त्यति धेरै ठुलो एक्सपेक्ट गरे पनि होइन होइन।
हो हो
जे होस् हाम्रो अस्तिदेखि भने हो नि मैले तपाईँलाई है, जे होस् राम्रै सिट आउला हाम्रो आउनु चाहिँ, तर हामी त्यो दुई तिहाईको कुरो त अब त्यो भन्न सकिन्न के, अब हुन पनि सक्ला नहुनु पनि सक्ला, तर जे होस् हाम्रो राम्रै मत चाहिँ आउँछ भन्ने सोचमा हो।
हजुर। श्रम संस्कृति पार्टी पनि अब तपाईँहरूको दल दर्ता भइसकेको छ होइन?
हजुर
धेरै मान्छेहरू पनि अब सदस्य लिने क्रम जारी पनि रहेको छ अहिले होइन?
हजुर
धेरै मान्छेहरू छ। अनि तपाईँ अहिले किर्तिपुरको यो ठ्याक्कै तपाईँको चाहिँ क्रिकेट रङ्गशालाको ठ्याक्क अपोजिट साइडमा चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ, विशेष गरिकन धेरै खट्नेमा पनि तपाईँ पर्नुहुन्छ होइन?
हजुर हजुर हो।
कति दिन भयो यहाँ काम गरेर?
हाम्रो आज 23औँ दिन भन्नुको मतलब सुरु गरेको चाहिँ हामी दसैँको मुखतिरबाटै हो होइन, दसैँ अगाडि होला सायद है हो।
23औँ दिन भयो। हो हो,
अनि अरू साथीहरू चाहिँ शनिबार मात्रै आउनुहुन्छ, तर म चाहिँ रेगुलर आउँछु होइन, रेगुलर रेगुलर रेगुलर।
तपाईँ रेगुलर आउनुहुन्छ? आमामामा, 23औँ दिन
अनि लगभग यहाँ चाहिँ हामी भएन भने फेरि गाह्रो छ नि त। एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने साथीहरूले, हामी रेगुलर गर्नेले अझ बढी गरेर हुन्छ क्या। यो शनिबार भनेको त के अरे महिनाको चारचोटि त हुने हो होइन, कति नै हुन्छ।
हो नि? हो।
तपाईँ आफै हेर्नु त उहाँको काम अहिले कहाँ पुगिसक्यो। हामीले रेगुलर कहिले 27 जना हुन्छ, कहिले मिनिमम 15 जना, कहिले काहीँ चाहिँ 7 जना पनि भएछ होइन। तर रेगुलर कामले धेरै ऊ इफेक्ट गर्दो रहेछ क्या, त्यसले धेरै हान्दो रहेछ। यो शनिबार चाहिँ मान्छे पनि धेरैजना हुन्छ होइन, फेरि मान्छे धेरैजनामा आदिसँग त हतियार नै हुँदैन क्या। हामी 20 जना 27 जना भयो भने मजाले नन स्टप गर्छौँ क्या शनिबार चाहिँ, ए शनिबार बाहेक अरू बेला चाहिँ। त्यो भएको भएर काम चाहिँ अझ त्यसले बढी सकिरह हो, यहाँ फास्ट भइरह हो।
आज शिक्षा मन्त्री पनि यताउता आउनु भएको छ, महावीर पुनज्यू पनि आउनुभएको छ।
हजुर, महावीर पुन अस्ति पनि आउनुभयो, आज समय दोस्रो दिन हो। उहाँ धेरै खुसी हुनुहुन्छ हामी देखेर, किन भन्दा हामीले यो नसोचेको काम गरिरहेछौँ होइन। उहाँले छिटोभन्दा छिटो पार्क बनाउँ भनेर पनि जानुभएको छ।
यो पार्क चाहिँ के बनाउन खोज्नु भएको खास उहाँहरूले?
खास पार्क भन्नाले यस्तो मान्छेले स्मारक भन्छ नि होइन, स्मारक अथवा पार्क भन्छ नि, जस्तो धरानको पार्क जस्तै क्या, श्रम संस्कृति पार्क छ नि धरानमा, त्यस्तै एउटा पार्क बनाउँछौँ हामी यहाँ, जहाँबाट चाहिँ राज्यलाई ठुलो मात्रामा महिनाको मिनिमम 3 करोड जति इन्कम यहाँबाट देखिरहेको छु म है।
हो
किन भन्दा धरानमै तपाईँको महिनाको 1.5 करोड इन्कम छ, धरानको भन्दा त यो ठुलो हो नि त, ठुलो हो।
ठुलो हो।
त्यो हिसाबले हामीले यहाँ पार्क बनाइदियो भने हामीले के भनेको छौँ भने प्रत्येक जात जातिलाई दर्शाउने अथवा प्रत्येक जात जातिको प्रतिनिधित्व जनाउने गरेर कल्चरल है, सांस्कृतिक फोटो खिच्ने ठाउँदेखि लिएर हाम्रो चाहिँ तामाङहरूको यो होइन, लिम्बूको यो, राईको यो, मगरको यो, छेत्री बाहुनको यो भन्दै सबै नेपालभित्रको जति पनि जात जातिहरू छ नि, उहाँहरू सबैको संस्कृति झल्किने हिसाबको एउटा एउटा बिल्डिङ पनि हुन्छ हाम्रो यहाँ है, हामीले सोचेअनुसार। प्लस अर्को चाहिँ हाम्रो यहाँ के हुनसक्छ भने जस्तो जिप लाइनहरू राख्न सक्छौँ हामी यहाँ होइन, जसबाट चाहिँ हामी इन्कम गर्न सक्छौँ।
हो हो हो
अनि त्यो आकाशमा हिँड्ने साइक्लिङहरू हुन्छ नि, त्योहरू राख्छौँ हामी है।
हो हो
भन्नुको मतलब त्यस्तो चिजको जे जे गर्दा नि भयो नि, आखिर यो भनेको एउटा पार्क हो, मान्छे इन्जोय गर्न आउँछ यहाँ चाहिँ, टिकट काटेर चाहिँ उहाँहरू दिन बिताउने अथवा बच्चा बच्चीहरू खेल्न आउने हुन्छ।
हो।
त्यसले गर्दा चाहिँ यो टियुलाई मजाले इन्कम हुने ठाउँ चाहिँ हामी क्रिएट गराउँदैछौँ।
यदि मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिका मेयर हर्क साम्पाङको हातमा परेको भए कति विकास हुन्थ्यो होला भनेर धेरै मान्छेले सोच्छन् यो
हजुर हजुर। त्यो जस्तो धरान हेर्दा त यो त ठुलो महानगरपालिका हो नि त होइन, अनि बजेटको हिसाबले पनि धेरै ठुलो हो कि। धरानमै हेर्नुहोस् अहिलेसम्म कति 5वटा कि 4-5वटा त पार्क मात्रै बनिसक्यो त्यहाँ है।
पार्क बन्नेछ।
अहिले ज्येष्ठ नागरिक पार्क भनेर लागिरहेछ, जेन्जी पार्क भन्दैछ, संस्कृति पार्क त आइ नै सक्यो, फेरि के अरे गोर्खा चौतारी भनेर आइसक्यो अर्को एउटा होइन।
हो, आइसक्यो।
अनि फ्याक्ट्री नै हेर्नुहोस्, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री।
फेरि पार्क नै पार्क हुँदाखेरि त त्यति मान्छे आउँदैन होला नि सर, पार्क पार्कै।
होइन होइन, त्यो त्यसरी नबुझौँ। अब तपाईँले के कुरो बुझ्नुहोस् भने सबै पार्क एकै ठाउँमा होइन नि त, फरक फरक टोलमा। तपाईँले यो देश विकासको सिलसिलामा कुनै पनि विकसित देशहरूमा हेर्नुहोस्, प्रत्येक टोलको एउटा बिचमा चाहिँ पार्क हुनैपर्छ सर। त्यो किन पर्छ भन्दाखेरि भोलि चाहिँ भूकम्प आउला, सबैजना त्यहाँ जम्मा हुन सकियो होइन। अब तपाईँ हेर्नु न यो न्यु रोडको इन्द्रचोकतिर मान्छे उकुस मुकुस भएर मर्छ त्यहाँ। एउटा पार्क कुनै भएको भए कमसेकम बच्चा बच्ची गएर खेल्ने ठाउँ होइन, अनि कमसेकम मन बुझाउने ठाउँहरू हुन्थ्यो नि त। बस नबस त्यही रुममा मात्रै गुम्सेर बस्नुपर्छ। त्यो भएको भएर प्रत्येक विकसित ठाउँमा प्रत्येक टोल टोलमा, अझ है प्रत्येक देशमा विकसित देशको टोल टोलमा चाहिँ प्रत्येक ठाउँमा चाहिँ तपाईँको पार्क हुन आवश्यक छ र त्यो चाहिँ जनताको नैसर्गिक अधिकारभित्र पर्छ के। यदि त्यो प्रत्येक टोलमा चाहिँ पार्क छैन भने हामी गुम्सेरै बस्नुपर्छ अघि भने जस्तै।
यो त अब तपाईँको यो किर्तिपुरको जुन तपाईँले देखिराख्नु भएको छ यो त एकदमै ठुलो रहेको छ। यो कति हजारौँ रोपनी छ है क्या हो? यो
यो 432 रोपनी हो।
432 रोपनी जग्गा छ भनेपछि यो एरियामा चाहिँ पार्क बनायो भने त वर्षमा त 3-4 करोड नै होइन, महिनाको त 3-4 करोड नै आम्दानी चाहिँ हुँदो रहेछ राजस्व।
हजुर हजुर आउँछ। किन भन्दा अस्ति पनि धरानको कम्पेयर गरेर हामीले भन्ने हो भने धरानमा मिनिमम 1.5 लाख दिनको है, 1.5 लाख जे होस् एभरेजमा महिनाको 1.5 करोड पैसा धरानमा अहिले उठिरहेछ मासिक है महिनाको।
हो हो हो,
भनेदेखि त्यो धरानको संस्कृति पार्कभन्दा यो त अझ ठुलो छ नि त, धेरै गुणाले ठुलो छ।
एकदम ठुलो छ।
त्यो हिसाबले हामी महिनाको 5 करोडसम्म हुँदै भएन भने 3 करोड त इजिली यहाँबाट इन्कम हुन्छ क्या। अब त्यो अनुसारको इन्कम हुने ठाउँहरू चाहिँ क्रिएट गर्नु पऱ्यो हामीले है। मान्छे पार्क भनेर आएपछि त एकजनाले 20 रुपियाँ तिरेर फुत्त छिरेर त्यही 20 रुपियाँले डुल्ने होइन कि यहाँ त गेटमा पो 20 रुपियाँ तिर्यो त होइन, बाँकी भित्र जिप लाइन चढ्नु पऱ्यो भने छुट्टै पैसा होइन, अनि के आकाशे साइक्लिङ चढ्नु पऱ्यो भने छुट्टै पैसा होइन, त्यो झुन्डिएर जान्छ नि यसरी कता कता यसरी गुटमुटेर जान्छ।
हो हो हो
त्यस्तो टाइपको खेलहरू सबै राख्न सक्यो भने अथवा बच्चाहरूको लागि गाडी चलाउने ठाउँहरू हुन्छ होइन, अथवा यो के भन्छ धेरै के बच्चाहरूले खेल्ने किसिमको धेरै खालको गेमहरू राख्न सक्यो भने हामीले यहाँबाट मनग्गे आम्दानी गर्न सकिन्छ है सर।
हो, मजाले आम्दानी लिन सकिन्छ।
एकदम एकदम।
अब हर्क साम्पाङ रेभोल्युसन टिमबाट यसरी काम गर्नुभएको छ, तपाईँ एकदमै चाहिँ सक्रियपूर्वक लागिराख्नु भएको छ होइन।
हजुर
अब यो बाहेक अन्त विभिन्न ठाउँमा ललितपुर, भक्तपुरका विभिन्न ठाउँमा चाहिँ तपाईँहरूले काम गरिसक्नु भएको छ। धेरै मान्छेहरू पनि जमात भइसकेको छ। आज पनि तपाईँको 300-400 जना मान्छेहरू आउनुभएको थियो होइन, श्रमदाताहरू आउनुभएको छ।
हजुर हजुर,
अब देश बन्ने अन्तिम विकल्प नै श्रम संस्कृति पार्टी नै हो सर।
यही हो नि, यही हो संसद पार्टी हो। किन भन्नु होला भने तपाईँले चाहिँ अहिले देख्दा मात्रै झाडी फाडेको देख्नुहुन्छ होइन, अब यहाँभित्र जति पनि यो निर्माण कार्यको कामहरू हुन्छ नि, यसमा पनि हामी श्रमदान गर्छौँ है। त्यो श्रमदान पनि फ्रीमा भयो भने कति मजा आउला हेर्नु त, फ्रीमै देश बन्छ यहाँ त।
हो
अब तपाईँले अर्को कुरो नि तपाईँलाई यहाँ जानकारी गराउँ, तपाईँलाई अवगत गराउँ, के गरौँ भने नेपालको पूर्वी बेल्टमा त सर्लक सुर्लुक खाइसक्यो हर्क साम्पाङले, प्रत्येक ठाउँमा श्रमदान भइरहेछ क्या अहिले संसदीय पार्टीको।
हो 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 हो
इभन हाम्रो कर्णाली प्रदेशसम्म पनि के, कर्णालीतिरसम्म पनि पुगिसक्यो है, 7 नम्बर प्रदेशसम्म पनि पुगिसक्यो, 5 नम्बर 6 नम्बर सबै ठाउँमा अहिले श्रमदान भइरहेछ। बढी एकदम चर्चामा चाहिँ अलि बढी चासोको विषय चाहिँ पूर्वतिरै उदाएको घाम भने जस्तै पूर्वतिरबाटै आएको भएर पूर्वी बेल्ट चाहिँ मजाले हान्दैछ अहिले होइन। अब लगभग हाम्रो हेटौँडामा नि लगभग रेगुलर चाहिँ भएको छैन, त्यहाँ चाहिँ शनिबार शनिबार भएर होइन।
हो
अब के हुन्छ भने तपाईँको बिस्तारै पूर्वबाट हामी यो लगभग यो मध्यमाञ्चल भन्छौँ हामी यसलाई होइन, यो बागमती प्रदेशको एरियासम्म त मजाले आइसक्यो।
हो हो
अब बिस्तारै पश्चिम हानिँदै जाने हो हामीले होइन।
अँ अँ
यसरी हानिँदै जाने क्रममा मानौँ म अहिले काठमाडौँमा छु।
अँ
हिजो अघि भर्खर एउटा कुरो के भयो भने हाम्रो एकजना श्रमदाता साथी चाहिँ एक महिनाको लागि हेटौँडा जाने भयो अरे होइन।
अँ
अनि उहाँलाई चिन्तै गर्नु पर्दैन के श्रमदान छुट्छ कि भनेर, किन भन्दा हेटौँडामा पनि छ होइन।
हो हो
अनि मैले उहाँलाई भने ल फलानु फलानुलाई गएर भेट्नु त्यहाँ, अनि तपाईँ आफ्नो फुर्सदको बेलामा चाहिँ शनिबार चाहिँ त्यही श्रमदान गर्नु भनेर भन्दै।
अँ
अनि अर्को कुरो जस्तो कहिलेकाहीँ समीरजी धरानबाट काठमाडौँ आउनुहुन्छ होइन, धरानको श्रमदान छुट्यो भनेर चिन्तै छैन के, काठमाडौँमा पनि छ त, आयो गऱ्यो सक्यो।
हो अँ हो
भन्नुको मतलब यसरी नै हामी देशभरि जहाँ तैँ म धरान जाउँ जहाँ जाउँ श्रमदान गर्न जहाँ तैँ पाइन्छ होइन।
अँ
किन भन्दा काठमाडौँमा हुँदैमा अथवा काठमाडौँ छुट्दैमा आत्तिनु पर्ने चाहिँ छैन।
हस्, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, तपाईँलाई दुई शब्द बोल्न मौका दिनुभयो, तपाईँको लागि पनि धेरै धेरै धन्यवाद।
यो त्रिभुवन युनिभर्सिटीको जुन कुरा छ अर्थात् त्रिभुवन विश्वविद्यालय प्राङ्गणमा यो सफा गरिरहेका छन्, यो सफा गर्नुपर्छ।
हजुर। अह अह
यति जङ्गल भइसकेको हामीले यो अवस्थाहरू हेर्दै गर्दाखेरि यो जब यहाँनिर हामी पहिले केही साथीभाइहरूसँग हामी आयौँ, आइसकेपछि यति यो विरक्त लाग्दछ कि संसारको अर्थात् संसारको युनिभर्सिटीहरू हेऱ्यौँ भने देश देशको एउटा विश्वविद्यालयका त्यो हेऱ्यौँ भने यति सुन्दर त्यहाँ कि गार्डन र त्यहाँनिर मान्छे साँच्ची नै त्यहाँभित्र पस्यौँ भने बाहिर निस्किनलाई कतिपल्ट ए यहीँ बसिरहन पाए जस्तो हुन्छ।
अँ अँ
तर यहाँनिर चाहिँ एउटा यस्तो जङ्गल जो हाम्रो देशको एउटा पहिचान र देशको एउटा प्रति जो नेपाल देशको र हरेक नेपालीको भाग्य र भविष्य निर्माण गर्ने यो विश्वविद्यालयको अवस्था हेर्दाखेरि अति नै दया लागेर आएकोले गर्दा यहाँनिर आज चाहिँ थुप्रै साथीभाइहरूसँग हामीले कुरा गऱ्यौँ, ल त्यहाँ जानुपर्छ जानुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि गएको शनिबार पनि हामी आउने एकदम जमर्को गरिराखेका थियौँ, तर त्यो मौसमले अलिकति हामीलाई साथ दिएन।
उहुँ, उहुँ, उम्, उम्, उहुँ, उहुँ, उम्,
त्यसो भएको हुनाले आज चाहिँ अब यो मौसमले पनि एकदमै साथ दिएकोले गर्दा हामी यसरी आयौँ। यद्यपि यहाँनिर जुन एउटा श्रमदान निकै अगाडिदेखि गरिरहेको हामीले सुन्दै गरेको थियौँ अनि यहाँ यो श्रमदान भइरहेको अवस्था छ र यो जुन आज देश र यो देशको माटो र देशको एउटा देशको निम्ति अति नै आवश्यक आज देशलाई एउटा देशको भविष्य एउटा निर्माण गर्ने कुराहरू, देशको एउटा भाग्य र भविष्य निर्माण गर्ने, देशको समृद्धि गर्ने, देशलाई विकास गर्ने कुरामा आज गफ र मानिसहरूको एउटा विभिन्न एकअर्कामा जुन खिचातानीले गर्दा यो देश डुब्दै गएको अवस्थामा आज यदि हामीले श्रमदान गरेर चाहिँ यसले चाहिँ हामीलाई एउटा युनिटीको कुरा पनि देखाएको छ भने त्यसको साथसाथै यो देशलाई एउटा असल एउटा सुन्दर देश बनाउनको निम्ति यो हाम्रो एउटा श्रमदान गर्ने कुरा जो छ यसलाई हामीले एकदमै यसलाई हामीले गरेर हजुर हजुर
अँ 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 उहुँ। होइन, मैले तपाईँलाई यहाँनिर अलिकति रोकेँ कि श्रमदानमा तपाईँ आज सहभागी हुनुभयो। सेता टी सर्ट लगाएका मान्छेहरू, ती मानिसहरूको ढाडमा चाहिँ के लेखेको छ तपाईँलाई थाहा छ?
हजुर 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 हजुर
म देश सोच्न सकौँ, म देश बोल्न सकौँ, म हुँ श्रमदाता भनेर, होइन?
यस हजुर हजुर
जुन प्रकारले उहाँहरूको स्पिरिट, जसरी उहाँले काम गर्नुभएको दृश्य तपाईँले देख्नुभयो, तपाईँ आफै पनि त्यसरी नै खट्नुभयो। यी मानिसहरूको स्पिरिट चाहिँ कस्तो लाग्यो, काम गर्ने शैली?
यो अति नै असल र अति नै राम्रो छ। अबको यो देशलाई केही यो देशमा एउटा विकास गर्ने कुराहरू, देशको एउटा समृद्धि गर्ने कुराहरू, देशलाई एउटा ठिक एउटा अब बाटोमा डोराउनको निम्ति यो श्रमदान को विकल्पहरू छैन, यो एकदमै पक्का छ।
हजुर।
र जुन साथीभाइहरूको जुन एउटा यो स्पिरिट छ, एउटा जुन किसिमको जोस जाँगर, यतिसम्म कि यहाँनिर जेनजी एजको मात्रै नभएर अलिकति धेरै उमेर पुगेकादेखि लिएर धेरै मानिसहरू, सबै खालका मानिसहरू यहाँनिर जुन मैले देखिरहेको छु, यो चाहिँ एकदमै असल र अति नै राम्रो कुरा छ। यस ओके हजुर, एकदमै राम्रो कुराहरू त्यो एउटा मेरो जे कोरिया करिब करिब हजुर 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 त्यहाँनिर त्यो पढाइको क्रममा अब त्यो कति कुराहरू पढाइ साथसाथै हामी कतिपल्ट त्यहाँनिरको देशको एउटा विभिन्न एउटा कम्पनीका अनुभवहरू पनि मैले गरेको छु।
तपाईँ किन तपाईँ इन्टरनेसनल स्टडिजको लागि तपाईँ विदेशमा गएर पढ्नुभयो, साउथ कोरियामा गएर तपाईँले पढ्नुभयो, तपाईँले के मास्टर्स गर्नुभयो, पिएचडी?
अनि त्यो चाहिँ देश यस्तो बनेको हो जुन त्यो करिब करिब 50-60 वर्षको एजमा यस्तो त्यो देश बन्यो कि साँच्चै नै त्यो हिजो त्यहाँनिरको त्यो हामी विभिन्न ठाउँमा त्यो कोरियाको सहरमा नर्थ साउथ कोरियाको त्यो त्यहाँ हेर्दा विभिन्न अहिले त्यो म्युजियमहरूमा त्यहाँ हामी गयौँ भने जुन बेलाको त्यो समयमा त्यहाँनिरको त्यो एउटा जस्तो धेरै गाह्रो थियो एकदमै, त्यहाँनिर जुन खानेकुराहरू त्यहाँनिरको एकदम कम थियो, त्यो खानेकुराहरू पनि उनीहरू त्यहाँ गहुँ खाने अनि त्यहाँबाट कामहरू अब त्यस्तो नभएको एकदमै हजुर कुनै पनि त्यहाँनिर एउटा लेउहरू खाएर त्यो अझै पनि एउटा छ, त्यो यति स्वास्थ्यको लागि हेल्दी छ।
यो त लेउ खान्थे है भन्छ, लेउ खाएर बाँचेको भन्छ।
अनि त्यहाँनिर हजुर हजुर बिउको हजुर हजुर त्यो एउटा त्यसरी बनाएर खाने।
मेकोक भन्छ के अरे त्यसलाई।
अनि त्यति मात्रै भएन, त्यहाँनिर साँच्ची नै त्यो त्यस्तो देश हामी एक ठाउँबाट अर्को ठाउँ गयौँ, जब बिहान हामी त्यो बाटो भएर जाँदाखेरि साँझमा हामी फिर्दै गर्दा त्यो बाटो हामी कस्तो यो अरे यहाँ बाटो हामी अघि यो बाटो गएको हो जस्तो त्यो त्यस्तो किसिमको बनाइदिने हो। त्यो हामी बिहान जाँदाखेरि त्यस्तो थियो, तर भरे फिर्दाखेरि यस्तो बनाउने त्यहाँ त्यति सुन्दर यति ठुला ठुला रुखहरू उजाड, त्यहाँ उजाड ठाउँ थियो, भरे फिर्दाखेरि यस्ता सुन्दर सुन्दर रुखहरू यति ठुलो ठुलो हो त्यो, मतलब सानो सानो बिरुवाहरू होइन, ठुलो ठुलो बढिसकेको रुखहरू, अनि यति ठुला ठुला ढुङ्गाहरू के कहीँबाट त्यो कहाँबाट त्यो ल्याएर त्यस्तो राख्यो, त्यो धेरै वर्ष भइसक्यो जस्तो। त्यसको मतलब उनीहरू त्यति मेहनत गर्ने, त्यति परिश्रम गर्ने, जसको कारणले गर्दा त्यो देश त्यस्तो किसिमको त्यो कुरा।
तपाईँ पढ्ने युनिभर्सिटी कस्तो थियो?
मैले त्यो युनिभर्सिटीहरूमा कति अब त्यसलाई हामी जुन त्यहाँनिर जान्थ्यौँ त्यहाँ त एउटा कस्तो हुन्थ्यो भने यहाँनिर मलाई हजुर
तपाईँ यहाँ पनि नेपालमा पनि पढ्नु भएको छ होइन? नेपालको युनिभर्सिटी र त्यहाँको युनिभर्सिटीको फरक के?
हजुर हजुर नेपालको अलिकति मलाई म भनौँ, म जस्तो म धरानमा पनि केही समय बसेँ। धरानमा बस्दाखेरि त्यहाँनिर घोपा क्याम्प सायद तपाईँहरू कतिलाई थाहा छ, तर हामीलाई घोपा क्याम्पमा त्यहाँनिर यति त्यो सुन्दर त्यहाँभित्र पस्दाखेरि त्यहाँभित्रको त्यो जुन त्यहाँभित्र जब पस्छौँ नि, त्यहाँभित्र पसिसकेपछि त्यो एउटा कस्तो छुट्टै एउटा अर्कै सहर हो कि भन्ने किसिमको के, त्यहाँनिर यति सफा बाटो, यस्तो निट एन्ड क्लिन छ, त्यहाँ बिरुवाहरू टक्कै फलफुलहरू भुइँबाटै टिपेर खाने जस्तो, अर्थात् त्यहाँनिरको जुन उनीहरूले सायद त्यो कपडाहरू धोएर बगेको पानीहरू यति कलकलाउँदो त्यो सफा के, त्यस्तो एउटा सुन्दर लाइक त्यो त्यस्तो हो।
पक्कै पनि थाहा छ, सबैलाई थाहा छ।
बाहिरतिरको कुनै पनि चाहे त्यो अफिसको कुराहरू होस्, यहाँनिर त हाम्रो कुनै पनि सरकारी कार्यालयहरू पनि त्यति व्यवस्थित भएको हुँदैन, तर त्यहाँनिर त्यति एउटा व्यवस्थित छ के उनीहरूले त्यहाँनिर जो कुनै पनि कामहरूमा हजुर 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 हजुर
त्यहाँ नागरिक फर्स्ट हो नि त, त्यहाँ चाहिँ नागरिक फर्स्ट, यहाँ नेता फर्स्ट। नेपालमा चाहिँ नेता पहिला, कोरियामा चाहिँ जनता पहिला, जनता पहिला।
यस यस हजुर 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 जनता
आजको यो श्रमदाताका मुख्य अभियोजनकर्ता चाहिँ हर्क साम्पाङ हुन्। हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
हजुर म हजुर हजुर
म तपाईँलाई यता ल्याउँछु।
हजुर हजुर हाम्रो हर्क साम्पाङज्यूसँग त्यति हाम्रो भेटघाट त्यति धेरै र चिनजान भएको छैन, सायद उहाँले मलाई पनि चिन्नुहुन्न, म सामान्य उहाँको चाहिँ अब यो अहिलेको कारणले गर्दा म चिन्छु, तर हाम्रो त्यति भेट भएको छैन। तर पनि जुन उहाँको एउटा यो अभियान छ, एउटा जुन किसिमको एउटा यो एउटा भिजन छ नि, यो साँच्ची नै आज यो देशको लागि आवश्यक छ। त्यसले गर्दाखेरि चाहे यो हर्क साम्पाङ होस्, चाहे जो कोही पनि होस्, यो देशको लागि आज श्रमदानबाट देशको एउटा समृद्धि गराउने, देशलाई विकास र उन्नति गर्नको आवश्यकता खाँचो थियो। यो आज यति यो समयमा हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले यो सुरु गर्नुभयो। यो अझै ढिलो भएको, खास भन्ने हो भने ढिलो भएको हो, यो धेरै पहिले नै सुरु हुनुपर्छ। तर जे भए पनि हजुर हजुर
उहाँले पार्टी बनाउनु भयो नि, उहाँले पार्टी बनाउनु भयो, तपाईँ त्यो पार्टीमा प्रवेश गर्नुहुन्छ?
हजुर हजुर उहाँले पार्टीको, तर त्यो उहाँको जुन पार्टीको त्यो नाम र उहाँको चिन्ह त्यो चाहिँ मलाई एकदमै मन परेको छ, मन परेको छ।
मन परेको छ। विचार कस्तो लाग्छ?
व्यक्ति विशेषको कुरा, व्यक्ति विशेषको कुरामा हजुर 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 हजुर
उहाँले चाहिँ तिनवटा कुरामा फोकस गर्नुहुन्छ क्या, प्रकृति, संस्कृति र प्रविधिका कुरा उहाँले गर्नुहुन्छ। यो कुरालाई तपाईँ कस्तो लाग्छ यो कुराहरू?
यस हजुर हजुर यो एकदमै, किनभने यो देश बहुभाषी, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, यो चारवटा कुराले यो सजी सजाउ भएको देश हो। यस मानेमा पनि यो जुन उहाँको किसिमको एउटा त्यो जुन उहाँले त्यो एउटा राख्नुभएको छ, जुन त्यो एउटा उहाँको भिजन, त्यो एक अति नै आवश्यक र अति नै त्यो सुन्दर छ। किनभने हामी सबै खालका जातिका फरक फरक आफ्नो भाषाहरू छन्, फरक फरक संस्कृति छन् र आफ्नो किसिमको एउटा व्यक्तिगत स्वतन्त्रतामा आफ्नो आस्था र विश्वासको कुराहरूमा पनि फरक छन्।
तर यी सबै विविधतामा एकता भएको कारणले पनि उहाँको यो जुन किसिमको एउटा जुन श्रम संस्कृति पार्टी जुन त्यो नाम दिनुभएको छ, त्यो मलाई त्यो पार्टीको नाम पनि एकदमै राम्रो लाग्यो। र त्यो माटो चिन्ह माटो राखेको कुरामा पनि मलाई कतिले चाहिँ भन्नुभयो त्यो हाम्रो यो माटोको चिन्ह त्यो ठ्याक्कै त्यस्तो चाहिँ उहाँको त्यो बुढा सुब्बा त्यो धरानमाथि विजयपुरतिर त्यो बुढा सुब्बाको त्यो केही त्यहाँभित्र कता राखेको छ त्यो मलाई थाहा छैन, तर कति साथीले भने त्यो प्रकारको त्यहाँनिर छ भने मैले त्यसरी त्यो अब त्यो बुढा सुब्बामा राखेको कुरा बुझिनँ। तर मैले चाहिँ यो माटोलाई चाहिँ यसरी देश आज माटोले बनेको देश र माटोले मानिस बाँचेको देश र मानिसको एउटा जुन किसिमले बाँच्ने आधार माटो हो।
तपाईँ हो
यो माटोलाई हामीले चिन्न सकेनौँ भने, यो माटोसँग सँगसँगै खेल्न सकेनौँ भने, यो माटो सँगसँगै हामी के अरे एउटा आफ्नो एउटा प्रिय ठान्न सकेनौँ भने, बुझ्न सकेनौँ भने देश र जनता जतिसुकै एउटा जेसुकै यो कुरा गरे तापनि त्यसको कुनै अर्थ छैन। आज हामीले चिन्नुपर्ने र थाहा गर्नुपर्ने देश र माटोको यो माटो यो भूमिको कुरालाई चिन्नुपर्ने र जान्नुपर्ने कुराहरू छ। त्यसमा सामान्यतया हाम्रो हर्क साम्पाङज्यूले साँच्चै नै त्यो कतिपल्ट खोला खोलामा कुदेको, बगर बगरमा कुदेर त्यो विभिन्न कामहरू गरेको यो एकदमै उदाहरणीय छ। किनभने आज यो देशमा चाहिँ धेरै एउटा गफै मात्रै गरेर देश डुब्दै गएको कारणले गर्दा पनि यो आज।
तपाईँले
के भन्छ सीता शेर्पा भन्ने छ नि हजुर, उहाँले चाहिँ यो युट्युब र फेसबुकमा प्रचार गर्नुभएको थियो।
हजुर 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 हजुर
अनि उहाँको बराबर चाहिँ म आएको आज यहाँ किर्तिपुरमा चाहिँ नि यसो हँसिया खुकुरी लिएर आउनु श्रमदान भनेर भन्नुभयो।
हजुर
अनि म पनि गइहालौँ भनेर अब हुनु त म लामा एउटा आउँदा अनौठो लाग्यो होला त भन्दा पनि लौ त जाउँ त भनेर म आएको।
हजुर हजुर हजुर
अनि महावीर पुनज्यूलाई नि मेरो तर्फबाट, म लामाको तर्फबाट धेरै धेरै नमस्कार छ।
हजुर हजुर
उसको उहाँले कदम चालेकोमा धेरै शुभकामना छ हजुर है त।
हजुर।
अनि उहाँको
जसरी तपाईँ अहिले यो श्रमदानी स्थलमा हुनुहुन्छ किर्तिपुरमा होइन, तपाईँ हर्क साम्पाङको टिमले काम गरिरहेको ठाउँमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर
हर्क साम्पाङजीलाई चिन्नुहुन्छ तपाईँले?
म हजुर चिन्छु, म चाहिँ भेट चाहिँ भएको छैन।
हजुर
म यसो युट्युब फेसबुकमा चाहिँ मैले रोजानै म हेरिरहन्छु, देखिरहन्छु।
हजुर। कस्तो लाग्छ उहाँ?
उहाँ धेरै नै विकास प्रेम धेरै अगाडि राम्रो छ।
हजुर। तपाईँ त लामा गुम्बामा बसेर चाहिँ पूजाआजा गर्नुपर्ने मान्छे होइन, तपाईँ चाहिँ त्यो आफ्नो धार्मिक दैनिक कार्यहरू गर्नुपर्ने मान्छे, यसरी जङ्गलमा आएर झाडीमा तपाईँ सँगसँगै साना साना युवा भाइ बहिनीहरू जति नै बल प्रयोग गरेर खट्नु भएको दृश्यहरू मैले देखेँ।
हजुर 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 हो हजुर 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 त्यो किन हजुर त्यो किनभने अब सबै मिलेर देश बनाउनुपर्छ।
केले प्रेरणा दिन्छ यो कुरा?
लामा गुरु जो भए पनि एकजुट हुनुपर्छ भनेर चाहिँ नि मैले यो श्रमदानमा पनि आएको हो।
हजुर।
किनभनेदेखि अब महावीर पुनज्यूलाई पनि अब उहाँको त हेर्नु धेरै नै बाँकी नै छ। अब सुरु सुरुमा पनि यसो शिक्षातिर पनि अगाडि बढेको देख्दा मलाई धेरै खुसी लाग्यो। अब उहाँको चाहिँ अब पनि हजुर
महावीर पुनजीको बारेमा तपाईँले तीनचोटि बोल्नुभयो, यो 2 मिनटमा तीनचोटि भन्नुभयो क्या तपाईँले, महावीर पुन, महावीर पुन, महावीर पुन भनेर।
हजुर हजुर महावीर पनि
के भन्न खोज्दै हुनुहुन्छ भन्नुहोस् त?
उहाँले पनि यो शिक्षा क्षेत्रमा अगाडि बढेको देखिन्छ।
हजुर।
हजुर
महावीर पुन कस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म चाहिँ मलाई राम्रै लाग्छ। उहाँको चाहिँ अब हेर्नु अझै बाँकी नै छ।
हो, लामाहरूलाई त टिबिटियन भन्छ नि, तपाईँ टिबिटियन हो?
हजुर म टिबेटियन होइन, म चाहिँ मेरो गुरु चाहिँ टिबेटियन हो, म चाहिँ नेपाली हो।
हजुर। तपाईँको नागरिकता नेपाली नै हो नि होइन? यहाँ त अहिले त लामाहरूलाई त सबै चाइनिज भनेर के के भन्या छ र नि।
अब त्यो भन्नेले भने होला, त्यो नबुझ्नेले भने होला, बुझ्नेले त त्यो भनेको छैन।
हजुर हजुर
तर तिनीहरूलाई पनि अब समेट्नुपर्छ।
हजुर।
त्यो भन्यो भनेर हामीले त्यो अन्यथा लिनु पनि भएन।
हर्क साम्पाङको पार्टीले मात्रै देश बनाउँछ भनेर यो सेतो टी सर्ट लाउनेहरू चाहिँ भन्छ क्या, तपाईँलाई के लाग्छ?
मलाई पनि त्यो लाग्छ। उहाँ चाहिँ यहाँ धरान त त्यो अब कहिले अब त्यो नचितेको कल्पनाले अब पानी पनि पुऱ्यायो त्यहाँ, अब हरेक किसिम विकास पनि गरियो होइन हजुर। उहाँ प्रधानमन्त्री र राष्ट्रपति हो भने उसले पुरै देश बनाउँछ, बनाउनु सक्छ उहाँले।
हस्, धन्यवाद छ।
धन्यवाद हजुर।